लौ, यहाँ त बाटो त यस्तो पो रहेछ त नि। यस्तो बाटो भएर जानुपर्ने, आधी घन्टा त लाग्छ। नानीलाई प्रभुले उठाउनु भएको।
तर यो मृत्यु चाहिँ सबै घरमा आउँछ हो, खर्च गरेर पनि मृत्यु चाहिँ अब हामीले जोगाउन सक्दैनौँ।
बनायो कि बनाएन काकी? ग्रुप बनाइसकेको? हिँड्ने बेलामा पानी परेर चाहिँ फेरि।
संसार चाहिँ एकदमै लोभ र पापले भरिएको संसार हो।
हेलो my YouTube family, सेवा नमस्ते, हजुरहरूलाई स्वागत छ साम्पाङ युट्युब च्यानलमा। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर हजुरहरूको सामुन्नेमा आइसकेको छु। देश तथा विदेशमा हुनुहुने सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु। आज चाहिँ हजुरहरूको सामुन्ने चाहिँ मैले एउटा दुःखको घटना सेयर गर्न गइरहेको छु। अहिले म चाहिँ जाँदैछु मेरो माइती गाउँ। अनि त्यहाँ चाहिँ हाम्रो सानो भदैनी चाहिँ प्रभुले उठाउनु भएछ। सो त्यहीँ जाँदैछौँ हामी चाहिँ दफनको सेवामा। अनि मेरो चाहिँ काकाको चाहिँ, मेरो कान्छा काकाको छोराको छोरी हो भदैनी। सो अनि हामी जाँदैछौँ। मेरो बहिनी छोरा जाँदैछ, उसको चाहिँ घरकै फुपू हो, म पनि घरकै फुपू हो, तर उनीहरू चाहिँ अब एउटै दाजु बहिनी एउटै कोखको पऱ्यो। अब हामी चाहिँ बडाउको, उनीहरू चाहिँ काकापट्टिको नि त। अनि त्यही भएर जाँदैछु। अहिले बाटो चाहिँ एकदम खतरा छ, पैदल जानुपर्ने छ नि त साथीहरू। अनि अब आधी घन्टा जस्तो लाग्छ। बाटो यात्रा हाम्रो कस्तो रहेछ भनेर देखाउन पनि गइरहेको छु। हजुर, यो बाढीले बाटो त्यस्तो हालत बनाएको छ कि आमामामा। लौ, यहाँ त बाटो त यस्तो पो रहेछ त नि। यही होला हिजो बनाएको भनेको बाटो। गाह्रो भयो बाजे हामीलाई हिँड्नु। हेर है, यस्तो झरेछ नि त। आमामामामा। ए, बाटोहरू त सब खत्तम भएछ, खत्तम। यता पनि पहिरो गएछ। यो बाटो त अब खत्तम हुने भयो। छैन, पहिरो गएर।
सानो थिएन, पानी गम्मै त्यहाँ पछाडि कुदेर झरेर गएको थियो। सुषमाले झन्डै नानी फेरि पठायो।
किन?
काइँला सोल्टीको छोरी नि हो, गम्मै त्यहाँ पसेको भेलमा। हामी ऊ पर थियौँ, अब परबाट बाख्रा थियो अगाडि। अरे त्यो दिने मान्छेहरू
अनि किन भेल हेरी हेरी चाहिँ पसेको नि?
होइन, पानी हाम फाल्नु खोजेको थियो कि के गर्नु खोजेको थियो, एक मुठा त्यो चिप्लेर पसेछ क्या झम्मै।
को छ बहिनी?
हँ?
को छ?
ए, माथि काइँला सोल्टीको छोरी अरे क्या, अस्ति पानीमा उयो भेलमा छिर्यो अरे क्या। अह, केही पनि भएन। ठुलो आएको छ बाढी चाहिँ।
त्यति साह्रो बगाउने त थिएन।
खत्तम छ क्या, खत्तम बाटो। यता पनि पहिरो सबै झरेछ, अस्ति ग्याबिङ लगाएकोतिर पनि। यस्तो छ साथीहरू बाटो, यस्तो बाटो भएर जानुपर्ने, यहीँ पहिरो गएर केही छैन। यो अस्ति भर्खर ग्याबिङ लगाएको जस्तो छ हालत। अब कतिखेर पुग्नु हो, आधी घन्टा त लाग्छ। ल साथीहरू, यो घरमा चाहिँ नानीलाई प्रभुले उठाउनु भएको। अनि यता हो नि त, यो चाहिँ हाम्रो माइती गाउँ हो। अनि नानीलाई राख्ने चाहिँ यहाँनिर छ, यो डाँडामा। सबैजनालाई यहीँ दफन गर्छौँ नि त हामी। यहाँ हाम्रो बाजेदेखि लिएर सबैजना यहीँ हुनुहुन्छ। अनि अहिले हामी चाहिँ आइपुगिसक्यौँ। अनि नानी चाहिँ भन्नुहुन्छ भने ठ्याक्कै कति वर्षको हो थाहै छैन क्या, यति वर्ष भएर चाहिँ जस 5-6 वर्षको थियो होला उमेरको उसको। त्यो नानी चाहिँ अलिक डिसेबल खालको थियो क्या साथीहरू, त्यही भएर 2-3 दिन भएको थियो अरे। अहिले ज्वरो भाइरल छ नि त, अनि त्यही भएर भाइरल छ अहिले ज्वरो चारैतिर, त्यही भएर ज्वरो मात्रै आएको थियो अरे। न्यु चाहिँ त्यही भयो होइन। अब त्यही भएर अब यहाँ दफन लागि सेवा हुँदैछ। अनि हामी पनि बल्ल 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 आइपुग्यो। अब अझै यताबाट घुमेर वहाँ पर पुग्नुपर्ने छ साथीहरू। अब एकैचोटि वहाँ पुगेर म भिडियो स्टार्ट गर्छु है।
जहाँ प्रभुको राज्यमा जान्छन्, मृत्यु त्यहाँ चाहिँ अलिकति दुःख मनाउँ, अलिक पीडा बढी हुन्छ। किनभनेदेखि यो नानी बढेपछि केही गर्थ्यो कि, प्रभुको सेवा गर्थ्यो कि, असल जीवन असल गवाही राख्थ्यो कि नानीले भनेर एउटा हामीलाई चाहना हुन्छ है। यसले गर्दाखेरि नानीको मृत्युमा चाहिँ अलिकति हामीलाई के हुन्छ, पीडा पनि हुन्छ। अनि हामी कतिले भन्छौँ हो, म चाहिँ गरिब भएर मेरो नानीको मृत्यु भयो, म अलिकति धनी भएको भएदेखि खर्च गर्थेँ, पैसा खर्च गर्थेँ, अलिक खर्च गरेर चाहिँ मेरो नानी बाँच्थ्यो कि भनेर भन्ने पनि हाम्रो कति पीडा हुन्छ हामीलाई। तर यो मृत्यु चाहिँ सबै घरमा आउँछ हो, खर्च गरेर पनि मृत्यु चाहिँ अब हामीले जोगाउन सक्दैनौँ, किनभने गरिबको घरमा पनि मृत्यु आउँछ, धनीको पनि मृत्यु आउँछ। त्यसले गर्दाखेरि यहाँ इजरायलमा एकजना धनी राजा थिए, जसको नाम चाहिँ दाउद राजा हो। अरे राजाको छोरा त मृत्यु नहुनु पर्ने नि, त्यो राजा त जति पनि खर्च गर्न सक्थ्यो, जति पैसा खर्च गरेर जहाँ कहीँ लगेर जस्तो ठुल्ठुलो डक्टर पनि लगाएर उसले नानीलाई जाति पार्न सक्थ्यो, तर नानी जाति भएन हो। त्यो राजाको पनि के भयो, नानी मृत्यु भयो। जब नानीको बिमारी भयो, नानी बिमारी हुँदा त्यो राजा चाहिँ हो एकदम उपवाससहित प्रार्थना गर्यो, तर नानी के भएन, बाँचेन। यहाँ एउटा वचन पढौँ, आउनुहोस् त सबैजनाले। दोस्रो शमूएल किताबमा आउनुहोस् त। उरियाकी पत्नीले दाउदका निम्ति जन्माएको बालकलाई प्रहार गर्नुभयो र त्यो साह्रै बिमारी भयो। 16 पद।
तब दाउदले त्यस बालकको निम्ति परमेश्वरलाई बिन्ती चढाए, अनि दाउद उपवास बसेर भित्र गएर रातभर भुइँमा पस्रिरहे।
17 सबैले पढौँ। अनि उनको घरका बुढा प्रजाहरू उठेर उनलाई भुइँबाट उठाउन भनी उनी कहाँ गए, तर उनले मानेनन्, न त उनीसित भोजन नै खाए। आमेन। वचन प्रभुले आशिष दिएका हुन्। सानो अगुवाको लागि प्रार्थना गर्छौँ। हाम्रो जिउँदो विश्वास योग्य एकमात्र सत्य अनुग्रहकारी दयालु कृपामय परमेश्वर पिता, धन्यवाद दिन्छौँ। प्रभु सुन्दर समय दिनुभयो, धन्यवाद छ पिता। प्रार्थना गर्छौँ, हामी यस्तो पापी, हामी यस्तो दुष्ट मान्छे, हाम्रो मृत्यु पश्चात हामी अनन्तको त्यो नरकमा, त्यो मृत्युमा, त्यो पीडामा तडपिनुपर्ने पापीलाई ठुलो प्रेम गरिकन बचाउनु भयो। प्रभु धन्यवाद दिन्छु। हामी पापी मान्छेलाई नरकबाट बचाउन सकेको थिएन। प्रभु येशू तपाईँ आफै हाम्रो नरकको दण्ड भोग्न क्रुसमा बलिदान हुनुभयो। प्रभु धन्यवाद दिन्छु, तपाईँ क्रुसमा मरेर गाडिएर 3 दिनमा बौरी उठ्नुभयो र जतिले प्रभु येशूलाई विश्वास गर्यो हामीलाई जन्मेको कर्मेको पाप र क्षमा दिनुभयो। प्रभु धन्यवाद छ पिता। प्रार्थना गर्छ, बचाउनु भएको छ पिता, धन्यवाद छ। प्रभु प्रार्थना गर्छ, हामीलाई मृत्युको डर छैन। आज हाम्रो शरीरको मृत्यु भए तापनि हाम्रो आत्माले अनन्तको दण्डबाट छुटकारा दिनुभएको छ पिता, धन्यवाद छ। प्रभु प्रार्थना गर्छ पिता, दैलोको धन्यवाद छ पिता। प्रार्थना गर्छ यस घरमा पनि प्रभु तपाईँ यसरी आज यसरी सानो नानीलाई तपाईँ आफ्नो राज्यमा लानुभयो प्रभुजी। अब धन्यवाद दिन्छौँ तपाईँ महान प्रभुलाई, तपाईँ जे गर्नुहुन्छ तपाईँ प्रभुलाई कसैले पनि प्रश्न गर्न सक्दैन प्रभुजी। धन्यवाद दिन्छु पिता। प्रार्थना गर्छौँ। अब यहाँ केही सेवकाई हामीले गर्नुपर्नेछ पिता। प्रार्थना गर्छौँ, भजन गाउनमा सहायता गर्नुभयो प्रभु, धन्यवाद छ पिता। प्रार्थना गर्छौँ, वचन पढेछौँ दोस्रो शमूएल 5 अध्यायको प्रभुजी 15 देखि 17 पदसम्म यी वचनको रहस्य प्रकाश गरिदिनुहोस्। अनि मृत्युको विषयमा केही कुरा हामीले बुझ्नु परेछ, बुझाउनु परेछ प्रभु, तपाईँको आत्माले अभिषेक गरिकन श्रोतालाई सहायता गर्नुहोस् पिता। प्रार्थना गर्छौँ, अहिले महान प्रभुले क्रुसको पछाडि लुकाइकन प्रभु तपाईँ अगाडि आफै खडा भइकन आफै बोल्नुहोस्, आफै महिमित हुनुहोस् बिन्ती गर्छु पिता। प्रार्थना गर्छौँ, अन्धकारका शक्तिहरू, दुष्टका युक्तिहरू सेवकको विरोधमा छँदैछन्, सबै दुष्टका युक्तिलाई, अन्धकारका शक्तिलाई प्रभु येशू मसीहको सामर्थ्य नाममा बाँध्छौँ। महान प्रभुले आफ्नो बस अधीनमा राखिदिने काम गर्नुहोस् बिन्ती गर्छु पिता। धन्यवाद छ, सुन्दर समय दिनुभयो। अब प्रस्थान 4:12, लूका 12:12, मत्ती 10:20 को प्रतिज्ञा दाबी गर्दै अन्धकारका तमाम शक्तिलाई प्रभु येशू मसीहको सामर्थ्य नाममा बाँध्दै वचनको अगुवाई पवित्र आत्माद्वारा चाहँदै बिन्ती प्रार्थना धन्यवाद सहित प्रभु येशू मसीहको उच्च अनि पवित्र नाममा चढाउँछौँ। स्वर्गमा बस्ने पिता सुनि ग्रहण गरिबक्सनुहोस्। आमेन। यस प्रकारले यहाँ हामीले पढ्यौँ, दाउद राजाको नानी बिमारी भयो। एकदम भुइँमा पस्किएर, भुइँमा घुँडा टेकेर, भुइँमा लडेर उपास बस्दै उपास बस्दै बस्दै 7 दिनसम्म बितायो। एक दिन दुई दिन होइन, 7 दिनसम्म राजा दाउदले उपास बस्यो। किन बसेको उपास भन्दा मेरो छोरा बाँच्छ कि, मेरो सानो नानी बाँच्छ कि, यस्तै सानो नानी बिमारी सिरियस भएछ, यति साह्रो उपास बस्यो, यति साह्रो फास्टिङ गर्यो, यति साह्रो प्रार्थना गर्यो, यो मेरो नानी बाँच्छ भनेर, तर नानी बाँचेन। त्यसले गर्दा सबैको जीवनमा मृत्यु आउँछ।
धनीकोमा पनि आउँछ, गरिबकोमा पनि आउँछ, हो। हामी गरिब कमजोरीको पनि आउँछ, ठुल्ठुलो मानिसको पनि आउँछ। मृत्युलाई कसैले पनि टार्न सक्दैन। यस प्रकारले यो राजा एकदम आज प्रार्थना गर्न थाल्यो, रुँदै विलाप गर्दै। राजाका नोकरहरूले राजालाई भन्छन्, उठ्नुहोस् न महाराज, खाइदिनुहोस् न खानेकुरा भन्छन्। राजाले खाँदैन, एकदम रुँदै विलाप गर्दै रुँदै विलाप गर्दै गर्छ। जब उसलाई विश्वास गर्ने मान्छे त धर्म परिवर्तन गर्ने मात्रै हो, विदेशी धर्ममा लाग्ने कुरा गर्थे म सोच्थेँ, तर बुझ्दै जाँदाखेरि त यो कुरो त कस्तो गहन कुरा रहेछ, हो, कस्तो यदि आत्माले उद्धार पाउने कुरा रहेछ, आत्माले मुक्ति पाउने कुरा रहेछ। यदि मान्छेको शरीर त मरेर जान्छ, हो, तर आत्मा चाहिँ कहिले मर्दैन। त्यो अमूल्य आत्माले चाहिँ त्यो वासस्थान, त्यो ठाउँ पाउने कुराहरू चाहिँ यसले गर्दा आज हामीले सबैजना एक दिन जन्मिनुपर्छ, मर्नुपर्छ। अघि जुन दाउदले भन्छ नि, मेरो नानीलाई म भेट्न जान्छु तर नानी फर्केर आउँदैन भन्छ नि यो दाउदले, हो, राजाले। अरे मर्ने बेला दाउदले त्यसै भन्छ अर्को छोरालाई, छोरा अब म त वृद्ध भएँ, अब म त मर्ने बेला भयो, हो, म चाहिँ संसार गइरहेको बाटोमा जाँदैछु भन्छ। यो मर्नु चाहिँ संसारको बाटो हो, सबैजना मर्नै पर्छ। र त्यस पछाडिको न्यायमा चाहिँ आज हामीले पर्नुपर्छ। यही मान्छे जब वृद्ध भयो, मर्ने बेला उसले छोरालाई के भन्छ? पहिलो राजा किताबमा आउनुहोस् त, पहिलो राजा।
यो तपाईँले भन्नुभएको छ, माटोको शरीर हो, यो चाहिँ माटैमा जानेछ, तेरो आत्मा चाहिँ म कहाँ आउनेछ भनेर भन्नुभएको छ। हो प्रभु, तपाईँको वचन अनुसार हामी अब यो उहाँको माटोको शरीर डेड बडीलाई चाहिँ हामीले के अब हामीले दफन गर्नुमा तयार छ। हामी पनि यसरी नै कुन बुढो, कुन जवान, कुन नानी, कुन बालक, सबैजना एक दिन हामी यसरी नै जानु छ। प्रभु यसर्थ आज हामी पनि त्यहीँ जानुपर्नेछ। त्यो बाटो एउटै हो। अनि उहाँलाई अघि तपाईँको वचनले भन्यो, हामी उहाँलाई फर्काएर ल्याउन सक्दैनौँ, हामी चाहिँ उहाँलाई भेट्नु जान सक्छौँ। एक दिन जानेछौँ अनि हामीले भेट्नेछौँ।
जो आफन्तहरू आउनुभएको छ, यहाँ भेट्नु सक्नुहुन्छ। पालो पिलो दाजुभाइ दिदीबहिनी गर्दै पालो पिलो अब।
साइमन खै, यहाँ आऊ। फुल देऊ बहिनीलाई। बहिनीलाई देऊ। एकछिन यता लगाइसक्छ नि तपाईँहरूको पालो। सक्नुभयो नि?
छैन।
क्रुस बनायो कि बनाएन काकी? क्रुस बनाइसकेको?
आउनुहोस्।
पाहुनाहरू।
आउनुहोस् है, भेटेर जानुहोस्, यहाँ हेरेर जानुहोस्।
पानी परेर के बिजोग भयो। उहाँ चाहिँ यो गरेको छ कि छैन? तिरपल लगाएको छ उहाँ? हिँड्ने बेलामा पानी परेर क्या फेरि।
ईश्वर खोज्छौ मन्दिरमा, मुक्ति खोज्छौ धर्म कर्ममा, तर मुक्ति पाउँदैनौ मित्र सृष्टिका थोकहरूमा। ईश्वर खोज्छौ मन्दिरमा, मुक्ति खोज्छौ धर्म कर्ममा, तर मुक्ति पाउँदैनौ मित्र सृष्टिका थोकहरूमा। धोकामा नपर प्रिय, झुटा धर्म कर्म गरेर। धोकामा नपर प्रिय, झुटा धर्म कर्म
दिदीहरू खै? मालाहरू।
मुक्ति ख्रीष्टमा मात्र पाउँछौ, आऊ पश्चाताप गरेर। मुक्ति ख्रीष्टमा मात्र पाउँछौ, आऊ पश्चाताप गरेर। हाम्रो जीवन यहाँभित्र फुल जस्तै छ। हाम्रो जीवन यहाँभित्र फुल जस्तै छ। फुलेको केही दिनमा ओइलेर झर्छ। फुलेको केही दिनमा ओइलेर झर्छ। यति छोटो जीवन लिएर धोका झैँ तिमी नबस। यति छोटो जीवन लिएर धोका झैँ तिमी नबस। समय छँदै ख्रीष्ट येशूमा उद्धार मुक्ति ल्याऊ, पापको क्षमा पाऊ।
नआँटिकन बिस्तारै
गाउँदा हुन्छ त आउँछ भने।
अब पहिला चाहिँ नानीको आमा आउँ, नानीको बाउ आउँ, यता अगाडि आएर माटो दिनु पहिला ल, अनि त्यसपछि मान्छे दिन्छ। अब अनि आफन्तहरू पालि पालि दिँदै जानुहोस् पहिला।
खै दाजु, म यताबाट जान्छु त।
हुन्छ, ल अगाडि आउँछ आफन्तहरू, आउनु थाल्नु, आउनु थाल्नु।
परिवारजन आउनुहोस् है, बाबुआमाले दियो, बाजेले दियो, बज्यूले दियो।
हाम्रो सरिता भाउजू, तल खाजामा जानु त, खाजामा। तल भनिदिनु, त्यो पनि सूचना गरिदिनु ल।
सबैले जोगेर हिँड्दछ, सबैजनाले माटो दिँदै जानुहोस् है।
अनि एउटा भन्नु पर्छ, पर्सि होइन, उयो सन्तान सेवा पर्सि। पर्सि छ है सन्तानको सेवा, सबैजना आइदिनुहोस्।
सबैले दिइसक्नुभयो है, सबैले दिइसक्नुभयो। माटो दिँदै जानुहोस्, अनि काम गर्नेलाई खुला गरिदिनुहोस्।
प्रभुको स्वर्गीय देश
सबैले
भरको बिछोड हामी
अनि यो पनि कमजोर छ, बिस्तार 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 बिस्तार।
क्षणभरको बिछोड हामी अनन्त मिलन। यो संसार जानु छ छोडी, यो संसार
यो एकजनालाई लगेर आउनु है, पठाएर ल्याउनु
केवल जीवनका यादहरू छोडी,
होइन, माथि भएर चाहिँ कुलमा चाहिँ हो कि एकजनालाई पठाउनु, एकजनालाई ल्याउँछ त अहिले, एकजना
केवल यादहरू छोडी सधैँभरिका लागि सम्झना सधैँभरिका लागि। दुःखहरूमा आनन्दित बसौँ, सङ्कष्टमा धीरज धरौँ। दुःखहरूमा आनन्दित बसौँ, सङ्कष्टमा धीरज धरौँ। यी त सबै थोरै समयका लागि नै हो, यी त सबै थोरै समयका लागि नै हो। त्यसपछि सधैँ आनन्दित हुन्छौँ, त्यसपछि सधैँ आनन्दित हुन्छौँ।
त्यसो
क्षणभरको दुःख फेरि अनन्त सुख,
हुन्छ होला त्यति।
क्षणभरको दुःख त्यसपछि अनन्त सुख। यो संसार जानु छ छोडी,
ढुङ्गा चाहियो।
यो संसार हिँड्नेछौँ हामी फेरि कहिले नछुट्ने गरी, हिँड्नेछौँ हामी फेरि कहिले नछुट्ने गरी, सधैँभरिका लागि। पिताको प्रेमी घरमा
सधैँभरिका लागि प्रभुको महिमित राज्यमा बस्नलाई सधैँभरि भेट्नेछौँ हामी फेरि। प्रभुको स्वर्गीय बोलाउमा चेप्टिन्छौँ हामी आज यहाँ। प्रभुको स्वर्गीय बोलाउमा चेप्टिन्छौँ हामी आज यहाँ। भेट्नेछौँ एक दिन निश्चय हामी प्रभुको महिमित देश जहाँ। भेट्नेछौँ एक दिन निश्चय हामी प्रभुको महिमित देश जहाँ। कहिले नछुट्ने गरी, कहिले नछुट्ने गरी भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी। प्रभुको महिमित राज्यमा एकछिनमा गइरहेर जान्छ, यति छोटो जीवन लिएर ढुक्क भई जीवित बस। यति छोटो जीवन लिएर ढुक्क भई जीवित बस। सबै छँदै ख्रीष्टमा प्रभु तिमीले पापको क्षमा पाऊ, पापको क्षमा पाऊ। हाम्रो जीवन यहाँ बित्छ। येशू खोज्छौँ मनमा।
अब आज नभए भोलि पर्सि भए पनि।
ल, अब हामी यो अरू काम सकिसक्यो है। अब हामीले छोटो प्रार्थना गरेर धन्यवाद दिएर हामी यहाँबाट जान्छौँ।
यसको लागि धन्यवाद छ प्रभु। हामीलाई जुन दिन बचाउनु भयो, बचाए दिनदेखिको तपाईँले हामीलाई जस्तै अवस्थामा पनि सम्हाल्दै डोराउँदै आज यस गरी यो दिनसम्म पनि ल्याउनु भयो, धन्यवाद छ। फेरि जो आज तपाईँले दान दिनुभएको तपाईँको छोरा अनि छोरीको बिचमा एउटा बालक दिनुभएको थियो प्रभु, तपाईँले दीर्घकालीनसम्म होइन रहेछ, तर तपाईँले दिनुभयो, छोटै समयमा तपाईँले फेरि फिर्ता लग्नुभयो। यसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ, किनभने तपाईँको इच्छा भयो अनि तपाईँले लगिहाल्नुभयो। यो संसार त एकदमै लोभ र पापले भरिएको संसार हो। आज जति हामी त्यो नानीलाई प्रभु यस्तो ठाउँमा राख्न चाहनु भएन। यो लोभ र पापले भरिएको अनि एकदमै दुःख अनि सङ्कट कलेश हुन्छ, किनभने यो संसारमा जब हामी आउँछौँ।
हिजो राति खबर आयो क्या अचानक 8 बजीतिर, अनि भदैनी त छैन भन्ने कुरा भयो। अनि त्यही भएर साथीहरू अब बिहान यता बहिनीको पनि नानीहरू सब स्कुल पठाएर अनि हामी चाहिँ 10 बजीतिर निस्केको थियौँ नि त। यहाँदेखि चाहिँ उकालो जानुपर्छ, आधी घन्टै निस्किनुपर्छ। अनि त्यहाँबाट थाहा थिएन के भएर कसो भएर भनेर पनि थाहा थिएन। नानी चाहिँ 2-3 दिन भएको थियो अरे ज्वरोहरू आएको। अनि हिजो अस्तिको दिनदेखि चाहिँ, अस्तिको दिन चाहिँ डाइरिया भएको थियो अरे। अनि अब नानी त अब बोल्नु त्यति मजाले नबोल्ने नि त, अब अपाङ्ग जस्तो जस्तै तरिकाको। अनि अब 5 पुरा 6 वर्ष पुरा लागेको रहेछ नानी भदैनी चाहिँ। त्यस्तै हो साथीहरू। अनि फेरि ठिक्क नानी निकाल्ने बेलामा यस्तो।
ठक्क निकाल्दै गरेको अनि लाँदै गरेको बनाउनु पऱ्यो भनेर सोचेको थिएँ। पानी कत्रो परिदिएको क्या। अनि त्यही हो, नानीलाई चाहिँ ज्वरो आएर रहेछ। अनि ज्वरो, डाइरिया, अनि यसो हेर्दाखेरि चाहिँ निमोनिया भयो जस्तो लाग्यो त्यो नानीलाई, निमोनिया जन्डिस भयो जस्तो लाग्यो मैले हेर्दाखेरि चाहिँ, किनभने पहेँलो थियो नानी है। कस्तो टाउको दुखिरहेछ साथीहरू। अनि हामी चाहिँ अघि बेलुकीखेरि आइपुग्यो। अनि यस्तै छ आजको दिन चाहिँ हाम्रो घरमा दुःखद घटना घट्यो। तर अब मान्छे यस्तो हो, मान्छेको जन्म मृत्यु भनेपछि चाहिँ मान्छेको जन्म मृत्यु होइन, जन्म बिहे अनि मृत्युको चाहिँ अब समय तोकेर आएको हुन्छ। सो त्यो कसैले पार गर्न सक्दैन होइन। अजम्बरी जीवन कसैको छैन साथीहरू। त्यही पनि अब एउटा नाबालिकालाई चाहिँ गुमाउँदाखेरि हाम्रो परिवारमा चाहिँ अब त्यस्तो भयो, आइलाग्यो है। अनि अब धन्न नानी चाहिँ अब यस्तो अपाङ्ग अपाङ्ग जस्तो भएको थियो। अनि एक कारणले यसो सम्झिँदाखेरि त बिचराले दुःखै लुकायो भन्ने पनि भयो है। किनभने अब अपाङ्गहरूलाई अलिक जिउनु गाह्रै पर्छ नि त है। बाउआमा हुन्जेलको बाउआमाले स्याहार्छ, बाउआमा पछि कसले स्याहार्छ है। त्यही भएर एक मनले चाहिँ सोच्यो, दुःख लुकायो भन्यो, एक मनले चाहिँ अब आफ्नो घरभित्र घटेको घटना होइन, मन थाम्न साह्रो छ साथीहरू। त्यस्तै हो। अनि ल साथीहरू, अनि आजको चाहिँ मेरो भिडियो यस्तै छ। अनि हजुरहरूलाई, मेरो युट्युब फ्यामिलीहरूलाई पनि मैले आज मेरो घरमा घटेको घटना चाहिँ सेयर गरेको छु। हजुरहरूले पनि आज यो भिडियो हेरिदिनुहुन्छ होला भन्ने आशा गर्दछु है। अनि अब चाहिँ धेरै बोल्नु मन छैन, मलाई टाउको दुखिरहेको छ साथीहरू, केही गर्न खान केही गर्नु मन पनि लागेको छैन। अनि त्यही हो। अनि आज दफनको सेवा भइहाल्यो। अनि अब भोलि पर्सि बुधबार सान्त्वनाको सेवा छ, अनि त्यहाँ जानुपर्ने छ साथीहरू। त्यस्तै हो। अनि अलिक भोलि अब भागदौड कामहरू छ। अनि यस्तै हो, आजको भिडियो चाहिँ यति नै है त। Thank you for watching. Bye bye साथीहरू।